8.6% people वर्ल्डभरिमा डायबिटिजको शिकार छन्, होइन?
हजुर।
मधुमेहको शिकार छन्। सो भनेपछि नेपालमा यो रेट अब बढ्दो पनि छ, जुन एभ्री इयर बढिरहेको छ। एभ्री इयर सासाना जस्तै अब पहिला पछिल्लो समयमा we could see the news जहाँ चाहिँ 30, 35 प्लस या 40 एजको मान्छेलाई अचानक हार्ट एट्याक आएको, होइन, अनि डेथ भएको पनि न्युजहरू छन् त। सो डायबिटिज एउटा यस्तो रोग हो जसमा चाहिँ अरू पनि रोगहरू अट्याच भएर आइरहेको हुन्छ ओभरअल हुन्छ नि। सो तर एउटा यस्तो रोग पनि हो जसमा चाहिँ लाइफस्टाइलमा फोकस गरेको खण्डमा चाहिँ यो कम पनि हुन्छ, होइन त डाक्टर साहब?
हो।
सो बेसिकली अब यसलाई हामीले भन्दाखेरि धेरै कुराहरू, अब जस्तै इन्सुलिनको कुराहरू भयो, डायबिटिजको मेडिसिन खाइरहनु भएको छ कतिजना पेसेन्टहरूले, अहिले टिभी हेरिरहनु भएको छ भने उहाँहरू पनि डायबिटिज भएर सुगरको मेडिसिन खाइरहनु भयो होला, होइन? तर केही हदसम्म चाहिँ नि मोनिटरिङको कुरा आउँछ नि, जस्तै हामीले कति कति टाइममा मोनिटर गर्ने त आफ्नो सुगर लेभल भन्दाखेरि चाहिँ यसमा अलिकति अवेरनेसको लागि के भनिदिनुहोस् न।
हजुर। Okay. So I would want to say that type 1 diabetes, gestational diabetes चाहिँ नि हामीले मोनिटरिङ चाहिँ एकदमै क्लोजली गर्नुपर्छ। 7 पोइन्ट अथवा तपाईँको 5 पोइन्ट भनेको दिनमा नै 5चोटि 7चोटि गर्नुपर्ने हुनसक्छ। तर टाइप 2 डायबिटिजमा चाहिँ नि it depends. अब तपाईँ इन्सुलिनमा हुनुहुन्छ, तपाईँको ब्रिटल डायबिटिज छ भन्यो भने मेबी हप्तामै तपाईँले 2-3 चोटि घरमा हामीले एसएमबिजी भन्छ, self monitoring of blood glucose, त्यो गर्नुपर्ने हुनसक्छ। But if you well controlled, like follow-up डक्टर्सहरू कहाँ you can come 3 मन्थ्समा एकचोटि ग्लाइकोसिलेटेड हिमोग्लोबिन गऱ्यो, वान्स यो एकचोटि कम्प्लिट चेकअप गऱ्यो, आँखा कस्तो छ, रेटिना कस्तो छ भनेर। Because like you said, what we really want to do is control डायबिटिजमा blood glucose so that हामीलाई कम्प्लिकेसन नहोस्। नत्र भए त तपाईँले आज तपाईँको ब्लड ग्लुकोज पेसेन्ट्सहरू यो दसैँपछि नै 400, 500, 600मा आएछ, but they don't have a lot of symptoms, होइन? तपाईँको जस्तो ग्यास्ट्रिक जस्तो अथवा तपाईँको माइग्रेन जस्तो होइन कि तपाईँले खाना बित्तिकै तपाईँलाई गाह्रो हुने होइन नि त। यसले त तपाईँको लङ टर्ममा तपाईँको अङ्ग भङ्ग गरिदिन्छ भन्छ नि, एन्ड अर्गन गर्छ। सो जसले गर्दा ब्लाइन्डनेस हुने, तपाईँको किडनी बिग्रिने, तपाईँको हार्ट एट्याक हुने, स्ट्रोक हुने, राइट? अनि अहिले त हामीले त्यो सार्कोपिनिया भन्छ, मसल्सहरू वेस्टिङ हुने, these are the complication that come. तर if you control type 2 diabetes राम्रोसँग, most people can have a normal life span के तपाईँको आयु रादर नर्मल अथवा लामो पनि हुनसक्छ, because तपाईँले राम्रो खान्छ, राम्रो एक्सर्साइज गर्छ, डक्टर्सहरूसँग जान्छ, तपाईँले औषधिहरू टाइममा खाइरहन्छ। So you can have a very normal life span के विथ that.
जस्तो एउटा अर्को एकदमै common, I would say, a problem, होइन, एन्ड मिसकन्सेप्सन एज वेल, जुन चाहिँ हाम्रो सोसाइटीमा आए दिन इभन टोल टोलमा, घर घरमा, छिमेकीमा पनि देखिरहेको समस्या चाहिँ कोही हुनुहुन्छ diabetic patient and then self monitoring गर्नुहुन्छ, ए अलिकति कम भएको छ भने आफ्नै हिसाबले अब उहाँले मेडिसिन घटाइदिने वा इन्सुलिनको लेभल घटाइदिने गर्नुहुन्छ कि। So basically this is also leading to a very very critical health issues in future. उहाँहरूको पछि उहाँलाई एकदमै गाह्रो भएर इमर्जेन्सी एम्बुलेन्स बोलाएर लानु परेको पनि अवस्था छ, होइन? सो यसमा what would you like to say as an endocrinologist, because you have seen many cases, होइन, आफ्नो तपाईँको करियरमा पनि हेरिरहनु भएको छ, डेली हेर्नुहुन्छ। सो यो चाहिँ कसरी गलत हो, गलत मात्रै होइन कि एकदमै गलत हो, कसरी भन्नुहुन्छ यसलाई?
अब यसमा चाहिँ नि अब यस्तो छ, because it depends अब पेसेन्टमा कति अवेरनेस र एजुकेसन छ, होइन? I think I want to say यसमा चाहिँ नि I have a favorite quote. त्यसमा चाहिँ नि "I think and I know is not equal to the truth" के। यो चाहिँ नि हामीले बुझ्नै पऱ्यो कि लाइक मलाई उसले भन्यो भनेर I always say अँ उहाँले मलाई भनेको थियो भन्दाखेरि you have to say कि उहाँले भन्यो, बट what is उसको प्रोफेसनल लेभल, उसको एजुकेसन के हो त, होइन, उसले बुझेको छ भन्ने कुरा। तर तपाईँको डक्टरले पनि कहिलेकाहीँ चाहिँ if you're on insulin, 2 to 4 units of insulin manipulate गर्नुहोस् भन्छौँ। तर तपाईँको सुगर ठिक छ, तपाईँलाई कसैले आयुर्वेदिक कुनै चिज हुन्छ नि आजकल, कहिले भिन्डीको रस हुन्छ नि, कहिले चाहिँ नि करेलाको, कहिले अस्ति के गुर्जु कहिले खाएर चाहिँ नि मेरो राम्रो भएर म औषधि बन्द गर्छु भनेको चाहिँ that you're right leads to patients who come to the emergency and can be life threatening.
प्याजको रस।
त्यो गर्नु भएन, होइन? तपाईँलाई गर्नै मन छ भने पनि you can ask your doctor, तपाईँको हेल्थ प्रोफेसनल, कि मलाई यस्तो कहिले बेलामा मलाई खाना रुच्दैन अथवा मेरो कुनै दिन खाना बढी खान्छ अथवा I exercise, त्यो बेलामा म कसरी औषधि गर्ने भनेर maybe they can guide you, but please don't use it on like without a professional help and not because I think so भनेको चाहिँ नि I know so भनेको चाहिँ नमिल्ला भन्ने कुरा।
सो डाक्टर साहब, अब अडोल्सेन्ट डायबिटिजको अलिकति कुरा भयो, अब अलिकति ओल्डरली पिपलमा हुने डायबिटिजको पनि कुरा गरौँ, होइन? So when we talk about elderly people, हाम्रो फ्यामिली मेम्बर्सहरू, grandfather, grandmother or even parents, होइन हाम्रो, so they've been like eating throughout their lives, अघि पनि हामीले डिस्कस गरेको थियौँ कुरा, होइन? सो उहाँहरूलाई मिठो मिठो पकवान, अब कसैको त खाने नै हबी हुन्छ and they like to have good meal, good food, होइन? सो सकिन हुन्छ भनौँ न overall, but then once they are diagnosed with diabetes, त्यसपछि they think it's a biggest punishment to them. अनि यो खानु हुँदैन, त्यो खानु हुँदैन भनेर रेस्ट्रिक्सन्स आउँछ नि त, सर्टन चिज खानु हुँदैन अथवा कन्ट्रोलमा ल्याउनुपर्छ भन्ने हिसाबले। एन्ड त्यहाँबाट उहाँहरूलाई डिप्रेसन जस्तै सुरु हुन्छ कि अब मैले केही त खानु हुँदैन रहेछ भन्ने हिसाबले। So that depression and sadness also leads to sugar अब लेभल हाई हुन्छ होइन?
Definitely.
सो यसको लागि चाहिँ what would you like to suggest or like to the viewers who are watching our show right now, होइन, because since it's a very very special episode आज, पक्कै पनि ग्रान्ड फादर ग्रान्ड मदरहरू बसेर टेलिभिजन हेर्नु भएको होला, होइन? सो उहाँहरूलाई चाहिँ एउटा पनिसमेन्ट दिएको जस्तो फिल हुन्छ कि डक्टरले यो पनि नखाउ भनेको छ, त्यो पनि नखाउ भनेको छ, इन्सुलिन घोप्न दिएको छ, होइन, अब सुगर घरिघरि टेस्ट गर्नुपर्छ, घरिघरि रगत निकाल्नुपर्छ भन्ने त्यो बेग्लै लेभलको उहाँहरूको फेरि तनाव हुन्छ उहाँहरूलाई।
That's true. So I think हामीले एउटा कुरा चाहिँ नि के बुझ्नु पऱ्यो भने, because I think when I started my career 15 years ago, I think म पनि अलिकति I was a bit मलाई सबैले कति गाली गर्नुहुन्छ अथवा कति रिसाउनुहुन्छ भनेर भन्थ्यो, because I could just be like, किन बुझ्दैन, it's for your good बाबा, होइन, तपाईँले किन खाँदैन भनेर भन्यो। बट I think that अब यो सोसाइटीमा लाइक 15 वर्ष बसिसकेपछि what I like we were discussing is that food नै कल्चर हो। बाबाहरूले त्यो बेलामा खानै पाएन, आमाहरूले मोज गर्नै पाएन, होइन? सो त्यसले गर्दा चाहिँ अब खान पाएको बेलामा मैले खान पाएन भनेर अनि छोराछोरी रिसाउँछ, किनभने तपाईँको सुगर कन्ट्रोल छैन भन्छ। सो त्यसले गर्दा एउटा एम्पथी भन्ने हुन्छ नि कि you understand, you sympathize with your parents and your grandparents कि उनीहरूको लागि त्यो प्लेजर हो। That is why we have to change the mindset of our children that we were talking about adolescence कि we cannot mix food with happiness, because उनीहरूको चाहिँ नि त्यो भयो, होइन? प्लस उनीहरू दुब्लायो, नखायो भने चाहिँ नि अरू रोगहरू लाग्थ्यो, त्यो बेलामा धेरै काम गर्नु पर्थ्यो, होइन? अब we know that उनीहरूले अब हामीले यसपालि दसैँ तिहारमा कति खायो, I think last जेनेरेसनकोले 5 इयर्सको दसैँमा पनि त्यति खान्थेन होला। यति परिकार, यति चिज थियो कि like it was not possible to think पनि कि 5-10 इयर्समा नेपालमा यति धेरै सामान अभाइलेबल हुन्छ, isn't it? So I think that empathy is important, but also we need to understand that हामीले जुन डायबिटिजमा कुरा गर्छौँ, we talk about complications. So if somebody has geriatric diabetes, जुन चाहिँ एल्डरलीमा भएको, we don't need very strict control, and putting them under depression and pressure might not be the best thing for them, because they बेडबाटै उठेर आइदिँदैन, होइन, कि अब यस्तै हो मेरो जिन्दगी, अब सक्यो, म औषधि पनि खान्दिनँ, होइन? सो उनीहरूलाई अलिकति सिम्पथाइज गरेर बुझ्यो भनेर कसरी चाहिँ नि उनीहरूलाई खान मन लागेको चिज क्यालोरी रिस्ट्रिक्सन गरेर like we can give them, but totally what we want to really do is जुन यङ बच्चा, यङ हुन्छ नि, 35, 40, 45हरू, they need to like really be on strict control, because उनीहरूको 10 इयर्स पछि कम्प्लिकेसन हुँदाखेरि they only 55, they are the productive people of the society. तर अब बाबा जसलाई चाहिँ 75, 78मा सुगर भयो, that is also because maybe it's not type 2 diabetes, it's just that your pancreas are too old and they are not able to compensate. It's okay to like keep it around 180 भन्छ कि हामीले 140, and like 5 years पछि अब बाबाको मुटुमा प्रब्लम होला कि भन्दाखेरि he's already going to be 90, so really how aggressive do you want to be भन्ने कुरा। But I think we need to empathize with them and understand and then like मायाले बुझाउँ भन्ने कुरा के।